झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल
बुढाबुढी ब्लग्समा।
कस्तो चिच्याउने पार्टीहरू। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छौँ। अनि हिजोदेखि चाहिँ अब हामीले खासै भ्लगहरू गर्न पाएको थिएन। अहिले चाहिँ बेलुका भइसक्यो, साँझ परेपछि चाहिँ हामी एकछिन 6 बजिसक्यो, अनि एकछिन भाटभटेनी जानु छ अनि निक्लिन लागेको। अनि स्तुतिलाई पनि जाउँ भनेको, स्तुतिको भोलि इक्जाम छ अरे, स्तुति चाहिँ मानेन। हामी चारजना जान आँटेको। अनि बाबुलाई चाहिँ अस्ति नै मैले चाहिँ उसलाई केही एउटा गिफ्ट दिन्छु भनेको थिएँ नि त। अनि अहिले चाहिँ अब उसले भनिरहेछ खै त मेरो गिफ्ट भनेर। उसलाई चाहिँ हामीले अलि राम्रो पढ्यो इम्प्रुभ गर्यो भने तिमीलाई गिफ्ट दिन्छु भनेर भनेको थियौँ। त्यही भएर त्यसको गिफ्ट पनि आज यसो हेर्नलाई जानु छ। अब हेरौँ कता कता जान्छौँ। साँझ परिसक्यो, रात परेपछिको भ्लग भएको छ, हेर्दै गर्नु होला। ल यहाँ हामी चाहिँ अब बजार जानलाई रेडी छौँ। फिफी यता रेडी भइसक्छ।
ल म त मेउची मेउची पो देख्न थालेछ त हौ।
म त क्यामेरा आयो कि यस्तो भयो।
होला यस्तो कपाल त्यस्तो देख्छ हौ, तेल लगाइसक्यो ए होइन, मतलब यसो बिचमा राखेर पिलित्त पारिछ भने चाहिँ अलि मेउची त होइन, अलि अर्कै देखिन्छ क्या।
त्यसलाई म्याउची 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 जस्तो देख्यो।
छैन राम्रो देखाएको छ एकदम।
दुब्लाएछ कि क्या हो?
ब्युटिफुल। दुब्लाइसक्यो मा कति दुब्लाइसक्छु।
दुब्लाउनु भने के भनेको तपाईँको के भने नि
यो प्यान्ट लाउँदाखेरि नि यसो गर्नु पर्थ्यो, लाउँदा जहिले
कमेन्ट
हो र किन
छिर्यो।
नयाँ नयाँ कुराहरू सुन्न पाइँदैछ।
5 केजी घट।
आँखा त सुर्र छिरेको क्या, म त छक्क परेको।
कमेन्ट पनि आएको थियो फिफी दुब्लाउनु भएछ भन्ने अस्ति हो।
हो,
अनि म चाहिँ
thank you.
ल जाउँ। ए धेरै दुब्लाइसक्यो मान्छेहरू, म मात्रै मोटीको मोटी।
होइन, तिमी पनि दुब्लाएको छौ, आउँछ क्या।
गाडी मलाई अलिक कालो देख्न सक्छ किनकि
म त यो प्यान्ट लाउँदा जहिले मलाई यस्तो तान्नु पर्थ्यो कि,
येल्लो टी सर्ट लगाएको छु भने येल्लो
म गोरो मान्छे।
यसो गर्थेँ कि, आज त फुलुलुलु यस्तो छिर्यो।
खै त येल्लो बाइक देखाइदिनु त। म गोरो मान्छे हो तर येल्लो लगाएको छु अनि मलाई कालो कालो देख्न सकिन्छ भन्दैछ।
ल जाउँ।
यो त स्कुल जान थालेपछि डढेर खतम हुन्छ।
ए बाई कोकी, बाई।
कोको बाई। ढोका लाउने हो कि ऊ लाएर जाउँ न?
ए लगाएर लगाउनु लाउनु।
होइन लाउन, अर्को चाबी छँदैछ नि इमर्जेन्सीलाई के एउटै छ।
लगाएर नानी।
ल अब चाहिँ हामी जान्छौँ अनि उतै भेट्छौँ हजुरहरूलाई।
ल यहाँ चाहिँ हामी भाटभटेनी छेउ आइसकेको छौँ।
बाई।
ल हामी चाहिँ पुतली लाइन घुम्दैछौँ अहिले चाहिँ। यहाँ हाम्रो कान्छोको लागि स्पेसली आज चाहिँ कान्छोको लागि हिँडेको।
तिम्रो ए गाडी आयो।
बजेटको पनि कुरा हुँदैछ यहाँ
बजेट कति हो मेरो गिफ्टको भन्छ क्या, अनि भन्दै नि मैले 1000 दिनु बाँकी छ।
हो र, स्पोन्सरहरू पनि आउँदैछन्।
1000 मैले दिन्छु भनेको छु म।
12,000।
12,000 भयो। ल यहाँ हाम्रो कान्छोको लागि लिन आएको यहाँ आमाहरूले हेर्दैछन्।
नानीले त वाइफ होइन।
होइन हिँडेर यो वाइट कुर्ताको प्राइस कति छ?
कस्तो? 6500, त्यसमा डिस्काउन्ट
डिस्काउन्ट गर्दा
राम्रो राम्रो रहेछ त।
55।
यो ब्ल्याक
यो 55 चाहिँ तपाईँलाई डिस्काउन्ट गरेर लास्ट 55।
ल कुर्ता हेर्दैछ
क्वालिटी अलिकति नराम्रो।
यहाँ त भाइ हाई
यिनीहरूको चाहिँ कति पर्छ?
ए हेरेको मात्रै।
हेरेको मात्रै
होइन हेरेको दसैँ लाग्दैछ, आउँछ नि त बिस्तारै है।
अँ कलेक्सनहरू आउँदैछ,
कलेक्सन है न्यु लेडिज।
बच्चाहरूको पनि आउँदैछ, नानीहरूको, सानो नानीहरूको।
हाम्रो त नानीहरू ठुलो भइसक्यो, सानो नानीहरू छैन।
अनि हेर्नलाई मात्रै छिरेको।
के थियो त्यहाँ? न्यु लेडिजै थियो। ए न्यु लेडिज
हाम्रो अनलाइन हो नि त। हाम्रो कान्छोको आँखा यहाँ गइसक्यो। यहाँ हेर्ने हो, हेर्ने हो यहाँ। उहाँ पनि छ नि त साइजहरू त। ल हेरे कान्छो,
उ त्यो ग्रिन
ल पहिला सुरु त हेर्नु पर्यो होइन, जा त गएर हेर।
एउटै छ कि
क्रिम त्यो छ नि, त्यो 18,000
ल यहाँ चाहिँ
कुर्ताको त्यही 15.5 16।
त्यो निलो।
यहाँ त सानो।
निलोदेखि उता।
यो त सानै भइहाल्यो नि, यत्रो त कसले लिन्छ।
अब कुन त्यसमा कुन चाहिँ लानुहुन्छ त्यो?
अब जस्तो 18को कतिमा आउँछ तपाईँको, 15.5को कतिमा आउँछ?
18को 16.5मा, 18को 16.5मा आउँछ।
15.5को 14मा आउँछ। आउनु न मिलाएर, अब बाबा मिलाएर गरिदिउँला नि त।
तर कति मिल्दो रहेछ अनि त्यही अनुसार। हामीले त अस्ति नै सोद्धा त 12सम्ममा पनि आउने थियो त हौ साइकल यस्तै यिनीहरू त।
आउनु न, हेरौँ न,
यो ठिकै हुन्छ हौ कान्छो।
आउँछ 12सम्ममा?
आउनु न, मिलाएर गरिदिउँला नि। जति अब सजिलो सस्तो।
होइन यस्तो त सुन्नु न, अहिले हामीले फिक्स गरेर गयो भने अब साँझ फिक्स गऱ्यो भने भोलि लिन आउनुपर्छ नि त, अनि यही भन्ने हुन्छ।
होइन, यसो यस्तो कि बहिनी, होइन, पैसा तपाईँको गोजीमा हुन्छ, सामान मेरोमा छ, हामी
अनि लिन जसलाई पनि पठाउनु सक्छ।
अँ
दुईजना मिलेर त लाने हो।
सुन्नु न, अहिले मैले आएर फिक्स गरेर जान्छु, भोलि म जसलाई पनि अब लिन पठाउनु सक्छु क्या। त्यो भएर म आएको बेलामा 13 त होइन हौ, अलिक मिलाउनु हुन्छ, 12सम्ममा आउँछ भन्छ है।
त्यो 13सम्म गरिदिइहाल्छ।
मन पऱ्यो कान्छो यो? कलर ठिक छ?
कलर पनि ठिक छ।
के कम्पनी हो यो? यो ऊ हो कि चाइनिज हुन्छ कि इन्डियन हुन्छ के हुन्छ यिनीहरू?
गेयरवाला इन्डियन कुनै पनि गेयरवाला पाउँदैन।
यो चाहिँ कुन हो?
चाइनिज हो। अनि यसमा के के वारेन्टी ग्यारेन्टी के के हुन्छ?
वारेन्टी हुन्छ, मेन्टेनेन्स फ्री हुन्छ, बस।
मेन्टेनेन्स कतिसम्म छ?
एक वर्ष।
ए
अनि यसको यो भित्र ऊ चाहिँ पम्प लाउने कि नलाउनेवाला हो?
पम्प लाउने हो,
पम्प लाउने लाउने कि नलाउने?
पम्प लाउने त हुन्छ होला नि होइन?
पम्प लाउनै हुन्छ यसमा त। पम्प लाउने त सानो नानीहरूको मात्रै हुन्छ।
ए हो र, म त सोचेँ अब त्यस्तैको टायर पाउँछ कि भनेर।
कहाँ त्यस्तो?
त्यो चाहिँ 12मा आउँछ भने भोलि आउँछ
ल भनेपछि कान्छोलाई मन पर्यो होइन त्यो?
आउनु न, आउनु, मिलाएर गरिदिनु।
कि त्योभन्दा पनि मिल्छ र?
अब मिलिहाल्छ नि तपाईँ। अब
होइन, मतलब 12भन्दा पनि मिल्छ भने, 12भन्दा पनि मिल्छ होला नि त।
12देखि तलको त कुरै नगरे पनि हुन्छ। दुई चार सय 500 माथि तल
होइन, कुन मन पर्यो? उ त्यो कस्तो हाल्छ?
उयो हेर्नु त, यो भनेको होइन भाइले, यो भनेको होइन,
त्यही त, अब दाम त फरक पर्दैन होला नि त, तपाईँहरूले मिलाएर दिनुहुन्छ।
राम्रो छ त।
केही फरक पर्दैन बहिनी।
हामीलाई पनि
कसले चुज गरेको भन्छ।
मेरो होलसेलै काम हो।
यो बिग्रिहाल्ने त हुँदैन होला नि,
अब मेरो भाइको चलाउने माथि
अनि हामीलाई थाम्छ कि थाम्दैन?
थामिहाल्छ
तपाईँलाई थाम्छ, उहाँलाई थाम्छ,
उहाँ होइन, उहाँ त होइन भन्दा अलि उनी हो, मलाई थाम्छ कि थाम्दैन?
थाम्छ मजाले।
हो।
किन थाम्दैन? तपाईँ उहाँको त त्यही नै हो, होइन र?
के हो अरे?
केवल अलिकति होचो छ उहाँको।
त्यो भएर देखा होला।
अँ
उस्तै उस्तै हो, अलिकति मेरो हाइट छ त्यसले।
तपाईँको होचो भएर चाहिँ अलिकति मोटी देख्नुभयो होइन?
ठिकै छ, केही छैन, मेन थाम्यो भने भइहाल्यो।
80-90 केजीसम्मको थाम्छ।
त्यसो भए त हामी त्यति छैन।
ए हो, ल ठिकै छ। हँ के
त्यस्तो एङ्गलले
होइन, अब हेरेर उ गरेर गर्नुपर्छ नि। त्यो त भइहाल्छ नि, त्यही भएर चाहिँ बिच्नु
यो मन पर्यो हुन्छ, यो पनि लाँदा हुन्छ, सस्तो छ, राम्रो
राम्रो हुन्छ के बिग्री त हाल्दैन।
चलाउने माथि भर पर्छ।
अब उसले त अब त्यसरी चलाएको छैन, अब भर्खर अलिअलि सिकेर यसो कुदाउने त हो।
साथीभाइ
अब यस्तो हुन्छ है, तेरो साइकल टिक्नुमा नि
एक त घर
साथीभाइलाई दिने छैन,
अब साथीभाइलाई दिई दुई हाते तिन हाते भयो भने गयो।
साथीभाइ हामी नै हो।
अनि त्यही घरको बाटोमा यसो गाडी नहिँड्दा सिक्ने त हो यिनीहरूले अहिले त।
अँ
अब
नभए एक्लैले कुदायो भने त टिकिहाल्छ नि।
उसलाई यो मन पऱ्यो त्यहाँ हेरेर।
प्रत्येक चिजको।
ल ह्याप्पी विजया दशमी अरे, दसैँ लागिसकेछ।
गाइसहरू छ कि भाटभटेनीर चाहिँ।
खेपी गइसक्यो पैसा निकाल्न। हाम्रो निकाल्नु पर्ने छैन,
हाम्रो अहिले
निकाले भइहाल्यो नि, चाहिएछ।
गर्दैन खै त, हामी छिरेन त।
दसैँ आउँदैछ नि, पुग्छ त त्यतिले।
अन्त अर्कोबाट निकाल्नै छ।
यसले भने क्या, यसले गर्छ अनि त्यतिले पुग्छ त भने दसैँ आउँदैछ नि त। कहाँबाट तान्दैछ? ए खै त हेर त,
सबै मेरो।
Thank you.
ल उता राख्नु त्यो फिपीलाई। गाडी थियो अरे, थम्बनेलको लागि मात्रै थियो अरे पैसा देखाउने कार्यक्रम।
थम्बनेलको लागि मात्रै।
भाइले आज कहाँबाट पैसा पायो?
कहाँ जानुपर्ने हो माथि?
माथि जाउँ न,
मिली मिली जाउँ न,
हिँड्छ त। अहिले मलाई यहाँ अड्काउँदा त किन मिल्नु हौ?
मिली मिली जाउँ न। उस्तो
तिम्रो देखाइ ओइ आइसकेछ, आइसकेछ, मलाई च्याप्नु खोज्छिन्छ।
भरे यस्तो चिप्लेर च्यापेर फेरि बुढी मुनिबाट फेरि
त्यही भएन, अझै माथि।
चिलिम भइरहेको।
ल टेक it.
दिदी चाहिँ एक्साइटेड हुनुहुन्छ आज पैसा झिकेर।
पैसा खर्च गर्नलाई होइन। अब के के किन्ने हो हेर्दै जानु होला।
मैले के गरेर
चढ्नु नआएको जस्तो गर्नु।
मलाई चढ्नु नआएको अरे, म यहाँ कुदिनु पनि सक्छु।
बुढेसकालको हड्डी भएको
अनि के छ?
तेल नलेर तेरो त तेल निक्लिसक्यो।
के हो यो?
मैले भाइलाई दिन्छु भनेको थिएँ।
मलाई किन दिएको त?
ए मलाई त्यही पनि
मलाई किन दिएको त?
होइन त मेरो
किन्दैन कि भनेर
त्यस्तो सपिङ छ? म त तपाईँको छेउछेउमा जानुपर्ने स्थिति आयो त।
आइज न।
दिदीको पछि पछि लाग्नुपर्ने स्थिति आयो।
जुत्ता लिन्छस् भने
हो र?
यहाँ हेर्छ न, यहाँ हेर्छ न,
साँच्ची नै हो?
प्राइस हेरेर तर्सिन्छ फेरि। ए ऊ त्यसको चाहिँ हो
अन्त
यहाँ हेर्छ न
ला एटिएमबाट त 10 निस्केको छ।
तर्सिनेवाला।
बाबा, यहाँ हेर्छ न।
11,000।
त्यो के गर्नु सेम?
सानो
ल जाउँ माथि, पहिला मेन कुरामा जाउँ अनि
राख राख, नानीको लिनु पऱ्यो त
किन माथि अझै माथि जानु भन्नु?
नानीको जुत्ता
चप्पल।
ए हो,
अनि आउला नि यहाँ,
भोलि त्यसलाई कलेजमा छिर्नु दिँदैन फेरि,
ए है,
अनि आउला।
त्यही भएर त आएको मेन।
ओके let's go.
भोलि त हामी जानुपर्छ त्यहाँ
मलाई कहाँ? ए अँ
भोलि।
ब्याग
हेर
कहिले पो अस्ति नै लानु भनेको।
त्यहाँबाट पनि निकाल्नुपर्छ।
दसैँ होइन, दसैँ होइन।
तास खेल्ने पैसा निकाल्नु पऱ्यो।
भाइ
हो ठ्याक्कै बिहानी हुनुपर्छ।
दामी डायलग हो।
जे जे खोज्नु आएको त्यही मात्रै हेर्ने होइन?
यो त हिल छ हौ यस्तो हिल।
हिल भए के गर्छ त हौ?
राख्दै त्यस्तो त हुन्छ।
ए अनि स्टाइल त यही मिल्छ नि त तिनीहरूको फेरि।
अन्त हिल त्यति हिलले त के गर्छ त?
त्यस्तो हिल त छैन, यस्तो छ क्या।
ए
यो त तिनीहरूको डिजाइन हो क्या फेसन।
त्यति त नर्मलै हो नि।
यतिको त ठिकै हो, म त अर्को देखेँ कि
अँ ब्ल्याकमै छ,
होइन, अनि साइज छ कि छैन? यो कति साइज हो? तिनीहरूको कलेजको लागि यस्तै नै युज हुन्छ क्या, यस्तै ब्ल्याक।
गाइस, त्यो हिल्स लगाएको बेला कस कसको यस्तो भएको छ?
यो राम्रो रहेछ नि। ए यो पनि सेमै त रहेछ।
कसैको नि हुँदैन, त्यति हिलले हुँदैन।
होइन, म त स्टाइल
होइन, त्यो ऊ त हुन्छ नि त स्टाइलवाला ओभर केटीले लाउँछ नि।
खै के छ यहाँ?
यहाँ फुपू भत्ताले चाहिँ
रिल्याक्स गरेको।
एउटा मात्रै सिट भयो। ए त पचाक यो दुब्लाइसक्यो है आधी केजी।
आइज।
यहाँ मान्छेहरू ऐनामा
साडीहरू लाउँदाखेरि टक्क तलसम्म देखियोस् कि खुट्टामा।
अब घरमा राख्ने अरे। तपाईँलाई त स्लिम देख्दो रहेछ हौ।
हो र? अँ म भएछु है साँच्चीकै है।
हेर्नु त, हेर्नु त, अन्त अहिले त छरितो देख्नु थालेछ।
अँ हो।
ऐनामा मात्रै हो कि साँच्चीकै हो गाइज? कमेन्ट बिलो होइन? होइन दुब्लाउनु भएको छ।
अन्त ए यहाँ नि यो पनि है अलिकति ल ल हुँदैछ।
अँ ल ठिक छ। खै म चाहिँ
तपाईँ छ नि हामी दुब्ला दुब्ला
मक्ख पर्नु है आज के, आज मलाई केही किनिदिनुहुन्छ दिदीले?
बरु भएन तर ऊ त्यहाँ बसिसक्यो लाइनमा।
आमा पैसा तिर्नु चाहिँ म।
गाइस, अघि त भात भटिनी आएर पनि पेट हेर्दै थियो हो।
गाइज मैले चाहिँ ऐनामा पेट हेर्दैछु है, मेरो कतिको घटेछ भनेर। यहाँ भाइले चाहिँ मलाई लुगा किनिदिने अरे, अनि छानिदिँदैछ।
मलाई होइन,
तँलाई आफ्नो लागि हो
यो त मैले न, यो राम्रो देख्छ नि,
यस्तो झिल्के त I don't like यस्तो झिल्के लुगाहरू के,
यो मलाई सुहाउँछ।
कपिराइट लाग्छ जस्तो चाहिँ। तर मस्त छान्दैछन् लुगा दसैँको लागि।
मलाई किन्दिनँ।
म पनि किन्दिनँ हौ,
कति किन्नु?
म पनि किन्दिनँ योचोटि त। 8662 हराउँछ भनेर क्या स्क्रिनसट लिएको। ओइ नगर त्यसो।
साइज होला नि त।
यहाँ लेडिजहरूसँग आएपछि चाहिँ हामीलाई चाहिँ साह्रै अल्छी लाग्छ है, किनभने छानेको छाने गर्छन् होइन,
अन्त
त्यही भएर म यहाँ पर्फर्मेन्स दिँदैछु।
लिने चाहिँ केही होइन है फेरि गाइज।
म यहाँ पर्फर्मेन्स दिँदैछु
यसले के इन्ट्रेस्टिङ भयो?
यहाँ डान्स सुरु हो।
हामीलाई के किनिदिनु पर्छ इन्ट्रेस्टिङ भयो भने?
यहाँ चाहिँ मैले म्युजिक कम हुँदाखेरि अलिकति बोल्न सुरु गरिहालेको होइन। यहाँ डान्स सुरु भइसक्यो। यहाँ फिफी चाहिँ ऊ छानेको छाने।
हजुरलाई भनेर इन्जोय गराइदिएँ।
बहिनी यो एक साइज ठुलो छ।
आज फिफीलाई दसैँ लागिरहेछ है गाइज होइन। अघि देख्नुभयो पैसा झिकेको। उतातिर पनि जाने हो कि जेन्ट्सतिर?
कहाँ भाइटिका आउनु परेन।
राम्रो भएन भने मैले
भाइटिका आउनु पऱ्यो, भाइटिका बिना दिँदा पनि हुन्छ, दसैँमा दिँदा पनि हुन्छ नि। अब चाहिँ हाम्रो यहाँ भाटभटेनीमा पनि सपिङ भइसकेको छ। रामेन थरी थरीको रहेछ यहाँ चाहिँ। यो कुन हो? यो नयाँ हो?
हट चिकन
हो पुरानै हो। ल यहाँ हाम्रो कान्छोले चाहिँ बबल टी धरी भ्याइदिइसकेको छ फर्स्ट टाइम भाटभटेनीबाट।
भाटभटेनीको अगाडि अहिले स्टल राखेको रहेछ नि त बबल टीको। भाटभटेनी आएपछि खान पऱ्यो। भाटभटेनीको होइन रहेछ नि त, बाहिरको
ए हो, जस भाटभटेनीमा त हो नि त।
है।
कस्तो रहेछ भाटभटेनीको? मिठो लाग्यो?
खाइदिन्छ गुलियो।
खान्छु म त। Okay let's go.
ल सरप्राइज गिफ्ट तैँले त गिफ्टकै गिफ्ट आयो त।
लिलीको मिठो कि जामिसको?
मिठो छ?
के हो लिली भनेको?
लिली
भाटभटेनी
यो भाटभटेनी कस्तो छ? मिठो छ है।
ल वापस।
साफ नदिएको यसले तँलाई दिएन, खान्दे अब त्यति।
कति धेरै
जाउँ जाउँ जाउँ, गर्मी भयो गर्मी भयो।
ल गाइज, हामी चाहिँ भाटभटेनीबाट घर पनि आइसक्यौँ
छिटको
फाइनली।
चप्पल कस्तो हुन्छ? त्यस्तै छ नि तिमीहरूको डिजाइन त अगाडिको होइन? मलाई
स्तुतिले गिफ्ट पनि पाइसक्यो, दङ्ग परिरहेछ।
साइज चाहिँ हुन्छ कि हुँदैन, तर पहिलाको पनि तेरो अलिक ठुलै थियो र।
मामु किन पुसेको त्यसले?
स्याम्पेन हुन्छ र मलाई
अब यसमा प्लान्ट रोप्ने होला नि।
मामुलाई त बुझ्छु है,
ल त्यही हो नि, प्लान्ट त रोप्नै पऱ्यो नि।
मलाई भएको हो ठिक हुन्छ, मोजासँग मोजा गर्छ भनेर।
ठिक छ नानी,
कम्फर्टेबल छ कि छैन हेरिहाल। मन पऱ्यो
मेरो चोइस हो।
यसलाई पनि
लु लु लु, पका पका पका, के पकाउँछस् अब?
के ल्याउँछु अरू के छ र?
यत्रो डल्लो छ है।
ल क्रेभिङ भयो भनेर ल्याएको।
यसलाई दिउँ खाइस्
हो।
हेर न,
कस्तो मजाले खान्छ। केसँग खाने यो? के खाने?
हामीले चाहिँ मासु चाहिँ खाएको छैन, अब यिनीहरूलाई साह्रै
यो खान्छु।
खान।
क्रेभिङ भयो अरे, ससेज ल्याइदिएको। अब भोलि फिफीको पनि एक साथी हो नि त सोफेरा बुवाको, सो 2 दिन बाँकी छ,
केही हुँदैन। खोल्नु त एकचोटि।
के छ?
अनि खाम्ला।
सुन न, लास्टको डल्लो चाहिँ ल अब यो चाहिँ खाइछु केही हुँदैन।
यसले डल्लो भनेर बोबा भन्छ।
सिजर लिएर आइसकेपछि
ल गाइज, यहाँ चाहिँ हाम्रो ससेस पाक्दैछ, मेड बाई स्तुति है। आज चाहिँ स्तुतिले बनाउने अरे।
बोइल हुँदैछ। यस्तोतिर म हो कुक मास्टर।
अनि अर्को चाहिँ के, जिरा राइस, जिरा राइस।
नानीलाई यहाँ आज खाएको भाँडा म भन्दैछु।
अनि यहाँ चाहिँ भाँडाकुँडा पनि हुँदैछ।
अब जिरा राइस टाइपको बनाउने हो होइन, राति पनि भइसक्यो नि त, खानालाई ढिला भइसक्यो, त्यही भएर सिट्ठी लगाइदिन्छु। सिट्ठीमा सिट्ठी लगाएर बनाउने, येल्लो बनाइदिउँ,
सिटीमा जिरा राइस, येल्लो चाहिँदैन, येल्लो वाइट भयो नि हुन्छ हामीलाई।
वाइटबाट जिरा राइस होइन। के अनि तरकारी पनि छ, अचार पनि छ। भाइ यता क्यामेरा म पङ्काइ त फर्का त एकछिन
खोइ देखिन त के पनि ए रहेछ, खै रेकर्ड छ। ल गाइज, हाम्रो चाहिँ टिकटक बन्दैछ है, फलो। ए के हो यो, को हो यो?
होस् औ, यतिखेर हाम्रो देखिरहेछ
केही हुँदैन भइरह त
दाइ। रेडी?
एकछिन है। ल
यो टाउको हजुर उता उता नगर्छ है, डर खाइन्छ।
म ल ल,
न यसले ठेल्छ।
हजुर किन पुड्किदिए?
अन्त यसरी बसिन्छ, यसरी स्ट्यान्ड भएछ न भनेको अलिक हो, अलिक अझै खलक हो, त्यसरी बस्ने।
उठ्छ न। अँ हो च्या।
अँ ल पैसा गन,
ल ल, रेडी वान लेख्छु नै। रेडी 1 2 3 गो।
बाबा अलि एक्सप्रेसन बिगार्छ न।
अनि मैले के,
अन्त हजुर किन चुप्प लागिरहेको हो?
मैले के गर्नु पर्ने त?
अस्ति गराएछ नि त त्यो यस्तो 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 फिर्ताले गर्दा
पैसा फिर्ताले भन्दा यसो गर्छ।
ए
यस्तो यस्तो वाला
अनि
हो, त्यस्तो
क्या।
हजुर हाँसिरहेको छ कि स्याड भएको जस्तो,
भएन, त्यस्तो भएन स्याहार।
अनुहार एङ्ग्री जस्तो क्या।
ल 1,
5 3 2 1 गो।
तर अलिकति फुटाउनु,
यो गऱ्यो भने हल्लिन्छ क्या, अलिकति सेक भयो नि।
स्ट्यान्ड बाई गर्न ल।
तुमसे पहले मैं टिकटकर हूँ।
यहाँ मलाई प्रेसर आइसक्यो क्या,
के प्रेसर आयो?
ल ल ल, अलिक स्ट्यान्ड भएर बस न। ल लु अब ठिक
फेरि
ल गो।
छ, ल अब ठिक छ।
खतरा एक्टर हो राई सम्हाल्दा
ल
एकछिनै नहर्छ, म हल्लिन्छु है।
ल नहल्ला है।
हेर्नु मेरो हात हल्लेको
के घरि बिगारेस्?
भएन भएन त्यो।
छैन हौ।
अरे यहाँ मलाई कस्तो भइसक्यो।
अलिक राम्रो ठाउँमै राखिदिनु नानी, यत्रो क्याम के हाँसिरहेको, ढिलो भयो खाना ढिलो भइसक्यो, खाना ढिलो भइसक्यो कि एउटा टिकटक बनाऊँ भनेको।
वेट वेट,
आम्मामा के त्यो नै ठुलो भएको जस्तो लाग्यो
के ठुलो
के ठुलो
स्क्रिन टिकटक।
छैन हौ, देखेको मात्र अहिले यहाँ यस्तो छिटो छिटो
ल अलिकति अगाडि आइसु, थोरै अगाडि अगाडि आऊ त, अलिकति एकछिन अलिकति अगाडि आउनु।
यसरी टाँसिनु।
ए अलिकति पर चाहिँ बस न, झन् टाँस्दै हो। लु अगाडि क्या हो यसरी।
अगाडि
ल
म अगाडि भएँ नि त, त्यसो त हुँदैन नि।
अनि त्यस्तै चाहिने त हो नि। मैले एक्टर ए ब्याकग्राउन्ड पो अरे अब
म त ब्याकग्राउन्डको, म अगाडि हो, म मेन हिरो म हो।
अगाडि होइन एउटै लेभलमा, त्यहाँ चाहिँ यस्तो फर्किनु पऱ्यो क्या
भइरहेछ त।
अन्त नि यस्तो गर्नु परेन, तिम्रो हातहरू
ल ल लु
ल ल रेडी 1 2 3 गो भइरहेछ यतिकै नै।
चल्छ अनि।
ल पैसा पनि माथि गर्नु हो त्यसरी सुरु भइसक्यो।
लु
ल चुप चुप
Why pressure cooker?
चुप चुप।
ए हँसायो,
ए बुढा
हँसायो क्या प्रेसर कुकर।
यस्तै हुन्छ।
गाइस फाइनली भयो।
एउटा टिकटक बनाऊ तँलाई किरा परी जाओस् भन्ने भनेर टिकटक बनाउनु थालेको। आमामामा बल्ल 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 भयो सम्पन्न। त्यही हो छोराको त्यो पैसा चाहिँ फेरि देखायो नभन्नु होला, भोलि छोराको गिफ्टको लागि हो।
बाई the यो चाहिँ साइकल।
अब साइकल उसलाई धेरै वर्षदेखि रहर थियो, हामीले किनिदिएको थिएनौँ होइन। अब अहिले चाहिँ अस्ति राम्रो पढाइमा ल्यायो भने किनिदिन्छु भनेको थिएँ मैले, उसले इम्प्रुभ पनि गरेको थियो, त्यही भएर चाहिँ किनिदिन लागेको हो। अब यसपालिको उसको गिफ्ट हो को पैसा हो त्यो भोलि बिहानै लिएर जान पर्ने हो होइन।
Yeah.
अर्को भ्लगमा मेबी यही भ्लगमा अर्को भ्लगमा आउँछ होला गिफ्ट भएको चाहिँ। त्यही हो। अब अहिले चाहिँ हाम्रो चाम्रे के भयो थाहा छैन, जिरा राइस नानीले ससेज बनाइसके, अनि यो तरकारी अचार गरेर अब खानुपर्ने हुन्छ। राति भइसक्यो, म ड्रेस चेन्ज गर्नु गएको, फेरि टिकटक बनाउँछ साँच्ची भन्ने सम्झेर आएँ, लुगै नफेरी।
ल गाइज यहाँ चाहिँ हाम्रो जिरा राइस ससेस पनि आइसकेको छ विथ टमेटोको अचार।
अलिकति नुन देऊ होइन।
अनि यहाँ दिदीले खाना सुरु गरिसक्नुभयो, बुवाले पनि खाना सुरु गरिसक्नुभयो।
हो
अनि हाम्रो कान्छा कान्छी चाहिँ यहाँ माथि छन्।
गाइस, मलाई कहिले
फेरि यहाँ दिदीलाई ससेज कतिकन खायो भन्ला नि फेरि।
खानु हुँदैन अरे।
मेरो खानु हुँदैन अनि त्यही होइन गरिदिइहालेँ,
अब दिदीको चाहिँ 2 दिन पछाडि मात्रै हुन्छ होइन।
thanks to me है।
त्यही भएर मैले चाहिँ फेरि भनिहाल्नुहुन्छ नि त।
मैले त कहिले साइकल कुदाऊँ भनेर भनेको त।
हो र, त्यस्तो भयो। यहाँ म्याडमजी हुनुहुन्छ। आज जिरा राइस साह्रै मिठो बनेको छ,
ठिकै छ।
ए जिरा राइस हो,
मिठो लाग्यो।
चाम्रे भने पनि जिरा राइस भने पनि
अनि ससेस पनि मिठो बनाएको छ स्तुतिले। अनि म त यस्तो गेटअपमा छु। हाम्रो टिकटक आएको छ, हेर्नु भएको छैन भने नि हेर्नु होला, गएर फलो पनि गर्नु होला।
त्यो आइडी चाहिँ कहाँ छ?
के को टिकटक आइडी yesu.np गर्दा पनि हुन्छ, मेरो नेपाली किचन गर्दा पनि हुन्छ होइन।
टिकटक आइडी
कस्तो हुन्छ हौ तिनटैमा गर्नु भन्छ न।
हाम्रो बुढाबुढीको चाहिँ एउटै आइडी हो,
हजुरको हो र थोरै
मेरो पनि त्यही हो नि त।
जे पनि जबरजस्ती क्या है, फेसबुक पनि जबरजस्ती, टिकटक पनि, मेरो पनि त्यही हो भन्यो।
दुईजना भनेको रथ, दुई रथको पाङ्रा हो क्या, हो किन भन्नु त दिदी?
हो
त बेजत गरेको के गर्यो,
बेइज्जत गरेपछि अरे।
बेजत गरेको के गरेको हामी?
के को बेजत हुन्छ?
त्यही त।
बेजत लाग्यो तँलाई पनि माया लाग्यो होइन, प्यार झल्क्यो होइन,
ए के अरे कुटकर भयो।
कुटकुट कर भर्यो। ल अब चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ होइन।
हजुर ल हामी चाहिँ खाना खाएर यहाँ सबैजना लाइन लागेर बसिसक्यौँ। अनि त्यही हो।
बुवा तपाईँले अस्ति गिफ्ट दिएको हाफ प्यान्ट त बढ्दो रहेछ नि। अस्ति दिँदाखेरि चाहिँ त्यो थियो होइन, अहिले 2-3 इन्ची बढ्यो।
ठिक्क थियो।
अब त्यति सिलाउनु नि भइहाल्यो नि।
सिलाउनु
यहाँ यस्तो सिलाएर यसरी लाउनु,
दुईतिर आधी आधी पारेर सिलाउनु नि भइहाल्यो।
यहाँ त ठिकै छ।
पेट चाहिँ घट्दैन, कम्मर चाहिँ
होइन,
यहाँ पनि
घट्छ अरे कि।
कम्मरमा पो त दुईतिर भनेको।
यो हो बुवाले गिफ्ट दिएको हाफ प्यान्ट।
ओ
यो त अझै यो त भित्र टी सर्ट हालेर मात्रै यस्तो भएको, नभए चाहिँ यतिकै लगायो भने त टुइकै जान्छ।
तिन चारवटा हाफ प्यान्ट भित्र कटो लाउनु नि।
कसो अरे?
तिन चारवटा हाफ कटु लाउनु अरे अनि हाफ प्यान्ट लाउनु अरे।
ए
अस्ति त क्या यस्तो क्या, अस्ति त पर्स यहाँ थियो कि, पर्स यहाँ थियो, मोबाइल यहाँ थियो कि, यसो हिँडेको त कट्टु त मुनि तल झरिसक्यो, धन्न कोही पनि थिएन यहाँ।
जे पाए कहाँ हौ? बाटोमा?
होइन यहीँ कोठामा क्या,
यहीँ
ए
यो पेटी लगाएको थिइनँ नि त, पेटी लगाएको थिइनँ, यहाँ चाहिँ पर्स थियो, यहाँ मोबाइल थियो कि।
हेभी भयो।
अहिले यसरी आउँछ त सुइट्ट तल पो यहाँ।
जे पाए त्यही हो।
अब नयाँ अलिक साइज मिल्ने ल्याइदिनु त्यस्तो।
दसैँको भएको होइन, बुवा हाँस्दै रहेछ।
अनि 2 महिना पनि टिक्यो।
अर्को दसैँमा
नभए साटौँ न त।
कोसँग तपाईँसँग?
त्यो साट्ने के हाफ प्यान्ट
कहाँ धोएर साटिदिँदा साटिदिँदैन आबुवा, धोएर साटिदिँदैन,
साटो ल्याइदिनु होइन 2-3 महिनापछि।
साटिन्छ,
पैसा थप्नुपर्छ है,
पैसा थप्नु पर्यो, साटिहाल्छ।
थप्दिनु नि त।
अनि त्यो चस्मा र ऊ त हटेन त टोपी त
यो त म आज एकदम हाम्रो टिकटक आएको छ गाइज होइन, हेर्नु होला।
मैले हालेको छुइनँ।
मैले आउँछ भोलि आउँदासम्म आउँछ, अनि सम्झाउनुको लागि पनि लगाइरहेको क्या मैले।
ए यहाँ खै मलाई एक दुईजनाले रिक्वेस्ट गर्नुभएको छ हौ मेरो कमेन्ट पढ्नु ल भनेर।
पर्दैन नि त।
अनि के अरे सधैँ अब नेगेटिभ कमेन्टहरूलाई मात्रै रिप्लाई दिइरहेको हुन्थ्यौँ, त्यो भएर पनि होला होइन। कति राम्रो राम्रो कमेन्ट गर्नुहुने, माया गर्नुहुने पनि हामीलाई धेरैजना हुनुहुन्छ नि त। अघि एउटा कमेन्ट देखाएको थिएँ क्या मैले, मेरो कमेन्ट पढ्नु ल भनेर, राम्ररी पढेको चाहिँ छुइनँ, के छ त्यो कमेन्टमा भनेर के हेर्छु पहिला। ए यही रहेछ, उमा पन्थीले गर्नुभएको रहेछ के। उहाँले चाहिँ आन्टी हजुरहरू भ्लग्स च्यालेन्ज रेसिपी हाम्रो फ्यामिली सबैजनाले हेर्छौँ, अङ्कल is so funny, मेरो कमेन्टलाई रिप्लाई दिनु है, lots of love from Bhairahawa भनेर उमा पन्थीले गर्नुभएको रहेछ, अघि देखाएको थिएँ। Thank you Uma Panthi, धेरै धेरै धन्यवाद हजुरलाई। अनि हेर्दै जान्छु ल म यहाँ। ए यहाँ अर्को कमेन्ट छ, सुशीला निरौला भन्नेले गर्नुभएको रहेछ। सुरुमै कमेन्ट सबै परिवारसँग भ्लगको मार्फत रिप्लाई दिनु होला ल भन्नुभएको छ। उहाँको कमेन्ट चाहिँ मैले याद गरेँ, अघि पुरै पढाएको छुइनँ। के भन्नुभएको छ भने जे होस् यसुको सोचाइ एकदम राम्रो छ मलाई भन्नुभएको रहेछ। बुवालाई ख्याल गर्नुहुन्छ, बुवा आमालाई जिउँदो हुँदा नै ख्याल गर्नुपर्छ, यो सोचाइ सबैले राख्न जरुरी छ, धेरैको लागि प्रेरणाको स्रोत बन्नुभएको छ, यस्तो राम्रो सोचाइको कारण धेरै धेरै माया सम्मान छ हजुरहरूको सोचाइ र परिवारप्रति भन्नुभएको छ। ल सबैजना परिवारसँगै बसेर पढाएको छौँ है हामी। ल thank you so much Sushila Niraula, हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। त्यही हो। अनि रेबिका शर्माले जहिले पनि हामीलाई कमेन्ट गर्नुहुन्छ, जहिले मैले पहिलादेखि याद गरेको छु, जहिले पनि beautiful family, uncle aunty sister brother भनेर जहिले गर्नुहुन्छ, आन्टी हजुरबुवा भनेर सबैलाई समेट्नुहुन्छ। Thank you रेबिकालाई। हाम्रो सानो छेत्रीलाई पनि नाइस भ्लग, thank you बहिनी, धेरै धेरै माया। अनि कति छोटो भन्नुभएको रहेछ आजको भ्लग पक्कु भण्डारीले। आज यस्तै नै भयो, हाम्रोसँग भ्लग खासै थिएन, त्यही भएर। अस्मिता भुजेलले पनि lots of love from Kathmandu भन्नुभएको रहेछ। Thank you Asmita, धेरै राम्रो छ दिदी हजुरको भिडियो भनेर विकास दवाडीले भन्नुभएको छ। Thank you विकास दवाडी भाइ। अनि प्रीति घिमिरेले अगाडिको भ्लगमा अस्ति किनेको जग्गामा रोप्नु न तरकारीहरू भन्नुभएको रहेछ। हुन्छ, अब पछि रोप्यौँ भने हजुरहरूलाई देखाउँछौँ ल। त्यही हो। फुपू रक्स अरे, इगर रेड रोज के छ, मैले गल्ती पढेँ भने सरी, सही कुरा गर्नुभयो अरे। अनि सरस्वती खरेलले गर्नुभएको छ, thank you so much. Saraswati खरेलले सधैँ गर्नुहुन्छ, अनि कहाँबाट गर्नुहुन्छ भनेर पनि हामीलाई कमेन्ट गर्नुहोला। मैले सधैँ देखिरहेको हुन्छु, कति माया गरेर कमेन्ट गर्नुहुन्छ। आफ्नो चाहिँ कति न ए यो अस्तिको कमेन्टको रिप्लाईमा भन्नुभएको होला। Thank you हजुरलाई। धनमाया अधिकारी सबैले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु, भिडियो हेरिदिनु होला भन्नुभएको रहेछ। सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। बुवालाई पनि ल्याउनु नि हौ भन्नुभएको रहेछ।
आकृति अधिकारीले यो चाहिँ सायद हामीले अस्ति नै त्यो रेस्टुरेन्ट गएको थियौँ नि, हामी के खान पो गएको थियौँ, नानीले भने नान खान हो, त्यति बेलाको भिडियोमा गर्नुभएको रहेछ।
नान नान।
अनि हजुरहरू पुरानो भ्युवर्स हुनुहुन्छ भने त धेरैलाई थाहा पनि छ होइन, अब नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ फेरि पनि भन्दैछु म, बुवालाई चाहिँ रेस्टुरेन्ट जानु मन पर्दैन। अचकल त हुँदा हुँदा बुवाले बाहिरको पनि खान मान्नुहुन्न होइन, रेस्टुरेन्टहरूबाट ल्याएको खानेकुराहरू। अनि हामी चाहिँ जे जस्तो हुन्छ बुवालाई घरमा नै प्रायः बनाएर दिन्छौँ। अनि बुवालाई रेस्टुरेन्ट गएर इन्जोय हुँदैन, बुवालाई अल्छी लाग्छ, बोर फिल हुन्छ त्यो गएर पर्खिन उ गर्न, त्यही भएर चाहिँ बुवा आफै पनि जान मान्नुहुन्न। त्यही हो, अब धेरैजना पुरानो भ्युवर्सहरूलाई त थाहा पनि छ हामी किन बुवालाई बाहिर लाँदैनौँ भनेर। अब बुवालाई त्यस्तै खालको ठाउँमा कतै हामीले जाँदाखेरि मिल्ने पाइक पर्ने छ भने चाहिँ लान्छौँ पनि होइन, जानु पनि हुन्छ। तर अब त्यो खान जाँदा रेस्टुरेन्ट चाहिँ बुवाले पहिलादेखि नै मान्नुहुन्न। म दिदी आइकन पनि कतिचोटि ट्राई गरिसक्यो होइन, जाउँ भनेर,
गइसिन बुवा, मन पर्दैन बुवालाई।
जाउँ भनेर कतिचोटि दिदीले पनि भनिसक्छ, तर बुवा गइसिन्न। त्यही हो, सबैजनाको कमेन्ट मैले हेर्छु पढ्छु। बिन्ता केसी धेरै धेरै माया, मिठो मिठो छोला भटुरा भनेर लेखेको रहेछ। अनि श्रेया रिया फन, हाम्रोतिर पनि गर्मी छ अरे भान्जी, ल thank you, हाम्रो पनि यहाँ गर्मी नै छ। अनि श्रेया रिया फन च्यानललाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सुजाता छेत्रीको कमेन्ट आयो, बहिनी चाहिँ दार्जिलिङ खरसाङबाट सायद हुनुहुन्छ, हामीलाई धेरै माया गरेर कमेन्ट गरिरहनुहुन्छ। अहिले पनि लेख्नु भएको छ, नमस्ते भाउजू, घरको ठुलाहरूलाई मेरो ढोक अनि नानीहरूलाई धेरै धेरै माया आशीर्वाद भनिदिनुहोस् ल भन्नुभएको रहेछ। भाउजू योपालि त दार्जिलिङ खरसाङ पनि साह्रै गर्मी छ, 30 डिग्री भइसक्यो, आज बेलुका अलिक पानी परेर शीतल भयो। अनि तोरीको साग पकाउनु हुँदा मलाई याद गर्नुहोस् ल भन्नुभएको रहेछ। हिजो हामीले तोरीको साग खायौँ होइन, अब फेरि पनि खायौँ भने चाहिँ याद गर्छौँ ल। मन पर्दो रहेछ सुजाता बहिनीलाई होइन, thank you. अनि यहाँ फिफीलाई चाहिँ एउटा कसले हो नि फेरि यो फिफी किन खाना के खाना यो घरमा बसेको होला भन्ने कमेन्ट अहिले ठ्याक्क आयो क्या खेमराज कुँवरले। अनि हामीले कतिचोटि भनिसक्यौँ,
कति देखिन सकेको हौ छ्या।
यहाँ अहिले पढ्दै जाँदा आयो क्या। अब हुन त नेगेटिभ कमेन्ट होइन पोजिटिभ कमेन्ट पढ्नु बसेको म यसो स्क्रोल गर्दै जाँदा आयो क्या।
होइन, मलाई त हाँस उठ्यो क्या त्यो कमेन्ट देखेर।
होइन, यसलाई चाहिँ पोजिटिभ वेमा
अनि कतिजनाले भन्नुभएको छ, तर अब हजुरलाई सायद थाहा नभएर होला होइन किन बसिरहेको
मलाई हाँस उठ्यो कि।
नयाँ भ्युवर्स पनि हुनसक्छ।
भनेर। यदि हजुरलाई थाहा छैन भने चाहिँ हामीले योभन्दा अगाडि क्युएनए भिडियो निकालेको छौँ, त्यहाँ सबै फिफीको सुरुदेखि अन्तिमसम्मै फिफी यहाँ किन बसिसकेको किन भने सबै हामीले भनेको छौँ। खेमराज कुँवरजी हजुरले हेर्नु भएको छैन भने गएर हेर्नु होला ल, त्यसरी चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छौँ। ल चित्त बुझ्दो कुरा गर्नुभयो फिफी र दिदीले, बार्नेले बार्छन् नबार्नेले बार्दैनन् भनेर यो सोह्र श्राद्धको बारेमा उषा केसीले भन्नुभएको छ, हामीलाई माया गर्नुहुन्छ उषा केसीले पनि। अनि त्यस्तै छ, मैले अब कमेन्ट पढिदिनु ल भनेर भन्नुभएकोले गर्दाखेरि पढिदिएँ होइन, त्यो साथसाथमा दुई चारवटा कमेन्ट पनि पढेँ। त्यही हो, thank you सबैजनालाई धेरै धेरै माया। फेरि फेरि पनि हजुरहरूसँग यसरी नै राम्रो राम्रो कमेन्ट लिएर आउनेछौँ। आज चाहिँ यो भ्लगमा चाहिँ कमेन्ट पढ्दै अब आजको भ्लग चाहिँ यहीँ नै हामी इन्ड गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाईबाट हामी बिदा माग्छौँ। अनि सब्सक्राइब गर्नुभएको छैन होला च्यानललाई, त्यो पनि गरिदिनु होला नि, त्यति हामीलाई माया दया गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। अर्को भिडियोमा भेट्नेछौँ। बाई।
बाई।